नमस्कार, छिटो पोस्ट न्युजको यो विशेष श्रृङ्खलामा स्वागत छ। म स्वस्तिका। यति बेला आज हामी एउटा पुस्तक विमोचनमा आइपुगेका छौँ। विशेषतः ध्वनि चिकित्सा सम्बन्धी पुस्तकको विमोचन हुन गइरहेको छ आज। यसका लेखक ध्वनि चिकित्सा क्षेत्रमा विगत 35 वर्ष अगाडिदेखि चाहिँ अनवरत रूपमा लागिरहनु भएको छ। धेरै ध्वनि चिकित्सकहरू उत्पादन गरिसक्नु भएको छ। धेरैजनालाई ध्वनि चिकित्सा मार्फत उपचार पनि गराइरहनु भएको छ। यो विशेष अवसरमा चाहिँ म उहाँसँग यो ध्वनि चिकित्सा सम्बन्धी र आज विमोचन हुन लागिरहेको पुस्तकका विषयमा चाहिँ केही कुराकानी गर्नेछु। उहाँ हुनुहुन्छ राजाराम पाण्डे, उहाँलाई स्वागत गर्छु। स्वागत छ सर।
धन्यवाद, नमस्कार।
यो ध्वनि चिकित्सा सम्बन्धी चाहिँ लामो समय तपाईँ यो क्षेत्रमा रहनुभयो होइन, आजको विशेष कार्यक्रम चाहिँ के हो, त्यस पछाडि अरू कुरामा जान्छु म।
आजको विशेष कार्यक्रम भनेको एउटा ध्वनि सम्बन्धी पाठ्यक्रम नेपालमा अहिलेसम्म बनेको छैन, विश्वमै ध्वनि सम्बन्धी पाठ्यक्रम बनेको छैन। तर ध्वनि भनेको एकदम ऊर्जा, प्रकृतिले दिएको विशुद्ध उपहार ऊर्जा हो। यसलाई अहिलेसम्म कसैले पनि यसलाई लयबद्ध तरिकाले, विधिबद्ध तरिकाले कसैले पनि प्रकाशन गरिएको छैन। यही प्रकाशन गर्ने उद्देश्यले यो कार्यक्रम आयोजना गरिएको।
त्यसो त यो त्रिभुवन युनिभर्सिटीमा पनि पाठ्यक्रममा राख्नका लागि तपाईँले धेरै कोसिस पनि गर्नुभएको छ होइन, त्यो चाहिँ कहाँसम्म पुगेको छ?
हजुर, मैले आजभन्दा 29 वर्ष पहिले नै ध्वनि चिकित्सा, प्राकृतिक चिकित्सा, ऊर्जा चिकित्सालाई संस्थागत गर्ने उद्देश्यले, पाठ्यक्रममा राख्ने उद्देश्यले, पढाउने उद्देश्यले, डाक्टरहरू यसै विषयमा डाक्टरहरू दक्ष जनशक्ति उत्पादन गर्ने उद्देश्यले आजभन्दा 29 वर्ष अगाडि नै यो प्रक्रिया सुरु गरेको थिएँ। मन्त्रालयहरूमा यो प्रक्रिया अहिले पनि सुरुवातै छ, यथास्थितिमै रहेको छ र अहिलेसम्म प्रक्रिया भएको छैन, किनभने यसको पाठ्यक्रमै अहिलेसम्म कसैले बनाएको छैन। त्यसकारणले 29 वर्ष भयो यसै क्षेत्रमा म लागिरहेको छु।
तपाईँ चाहिँ पाठ्यक्रम राख्नुपर्छ भनेर मात्रै जानुभयो, पाठ्यक्रम लिएर चाहिँ जानु भएन, त्यसैले असम्भव भयो कि?
पाठ्यक्रम लिपिबद्ध तरिकाले लगिएन, एउटा चाहिँ पाण्डुलिपि तरिकाले लगिएको थियो र उनीहरूले चाहिँ हामीलाई एप्रुभ नदिएको हुनाले लिपिबद्ध गरिएको थिएन। अहिले पनि एप्रुभ नगरे पनि मैले आफ्नै पहलले भने पनि मैले यो पुस्तक चाहिँ लेखेर प्रकाशन गर्दैछु।
त्यो जुन सपना देख्नु भएको थियो पाठ्यक्रममा समावेश गर्ने, आज विमोचन हुने पुस्तकले चाहिँ कतिको तपाईँलाई त्यो सपना पुरा गर्नका लागि सहजता प्रदान गर्छ भनौँ न, सिधै अर्थमा यो पुस्तक चाहिँ काम लाग्छ कि लाग्दैन?
यो अत्यन्त काम लाग्ने पुस्तक हो। ध्वनिको इतिहासमा, ध्वनि चिकित्साको इतिहासमा यसले अत्यन्त राम्रो योगदान पुर्याउनेछ। देश, काल, परिस्थिति, राजनीति आदि यावत कारणहरूले गर्दा यो चिकित्सा, ध्वनि चिकित्सालाई संस्थागत गर्न सकेको थिएन। अहिले चाहिँ यो जुन ध्वनि चिकित्साको पाठ्यक्रम बनेको छ, किताब बनेको छ, ध्वनि भनेको के हो, उपचार कसरी गर्ने हो, यो ध्वनिले कस्ता कस्ता काम गर्छन्, प्राकृतिक चिकित्सा भनेको हो, पृथ्वी र मनुष्यसँग के सम्बन्ध छ, प्रकृति र मानिस बिचको कस्तो सम्बन्ध छ, ध्वनिसँग हाम्रो सम्बन्ध कस्तो छ भन्ने यावत कुराहरू यो पुस्तकमा दर्शाइएको छ। 29 वर्षदेखिको मेरो अथक परिश्रम लेखिएको किताब हो। यसमा सम्पूर्ण विषयवस्तुहरू लेखिएको हुनाले अब अहिले चाहिँ यो चाहिँ संस्थागत हुनेछ भन्ने मैले विश्वास लिएको छु।
ठ्याक्कै ध्वनि चिकित्सा भने चाहिँ के हो?
एकदम राम्रो प्रश्न गर्नुभयो। ठ्याक्कै ध्वनि चिकित्सा भनेको चाहिँ, ध्वनि भनेको एउटा ऊर्जा हो, प्रकृतिले दिएको उपहार हो। यसलाई ग्रहण गरेर गरिने उपचार पद्धतिलाई ध्वनि चिकित्सा पद्धति भनिन्छ।
यो ध्वनि चिकित्सा र तान्त्रिक विद्यालाई चाहिँ कहीँ कतै जोडेर पनि हेरिया देखिन्छ, के फरक छ?
तान्त्रिक विद्या भनेको चाहिँ अब यो हामीले मन्त्र योग, तन्त्र योग, योगका 16वटा विधाहरूमध्येका तान्त्रिक विधामा चाहिँ तन्त्र विद्या पर्दछ। तन्त्र विद्या भनेको मन्त्रबाट तन्त्रसम्म जाने हो। मन्त्र भनेको हाम्रो मुखबाट उत्पादन गर्ने ध्वनिलाई मन्त्र भनिन्छ भने त्यसलाई 10 लाख चोटि बार बार रिपिट गरिरहँदा, दोहोऱ्याइरहेपछि त्यो तन्त्र विद्यामा, तन्त्रमा परिणत हुन्छ र त्यसले तन्त्रको काम गर्दछ। तर यो चाहिँ तन्त्र विद्या होइन, मन्त्र विद्या हो। हाम्रो ध्वनि नै मन्त्र हो र ध्वनिका हाम्रो मनुष्यका प्रत्येक वाणीबाट निस्कने ध्वनि नै एउटा उपचार हो। दया, माया, प्रेम, करुणा भनेको एउटा औषधि हो र यही ध्वनिहरूलाई प्रयोग गरेर पनि हामीले उपचार गर्न सकिन्छ भन्ने जिस्ट पनि यसको किताबमा दर्शाइरहेको।
ध्वनि चिकित्साले मन्त्रलाई पनि मान्छ।
मन्त्रलाई मान्छ, किनभने ध्वनि चिकित्सामा मन्त्र समावेश छ।
कस्तो मन्त्र छ भने वैदिक हिलिङमा हाम्रो चाहिँ 7वटा मन्त्रहरू बीज मन्त्र रहेको छ। हाम्रो शरीरमा 7वटा ऊर्जाको केन्द्रहरू रहेका छन्। मूलाधार, स्वाधिष्ठान, मणिपुर, अनाहत, विशुद्धि, आज्ञा र सहस्रार। यी सातैवटा हाम्रा शरीरका ऊर्जाका केन्द्रहरूका सातैवटा ध्वनि मन्त्र छन्, बीज मन्त्र छन्। प्रत्येकका बीज मन्त्र हामीले गुनगुनाउँदा मात्र पनि हाम्रो मुखबाट ध्वनि उत्पादन हुने हुनाले त्यो ध्वनिले पनि उपचार गर्न सकिन्छ।
तपाईँ आफै पनि ध्वनि चिकित्सकहरू उत्पादन गर्ने गुरु हुनुहुन्छ होइन? अहिलेसम्म 35 वर्षको यो दौरानमा कति जति चाहिँ चिकित्सकहरू उत्पादन गर्नुभयो?
अहिलेसम्म यो 35 वर्षको दौरानमा मैले 70 भन्दा बढी मुलुकहरूमा स्वास्थ्यसँग सम्बन्धित कार्यक्रमहरूमा, ध्वनि चिकित्सा सम्बन्धी कार्यक्रमहरूमा भाग लिएको छु र 1000 भन्दा बढी ध्वनि चिकित्सकहरूलाई यो ध्वनि विद्या मैले प्रदान गरेर उनीहरू आफआफ्नो क्षेत्रमा लागिरहेका छन्। र यो ध्वनि चिकित्सा यस्तो विधा हो कि विश्वमा यसको माग अत्यन्त बढिरहेको छ। 3 करोड नेपालीहरूले यो ध्वनि चिकित्सा सिके पनि विश्वमा यसको माग पुर्याउन सकिँदैन।
तपाईँले सिकाउँदाखेरि कोर्स वाइज नै सिकाउनुहुन्छ होइन?
हो, मैले सिकाउँदाखेरि कोर्स वाइज नै, पाठ्यक्रम वाइज, पाठ्यक्रम अनुसार नै सिकाउनुपर्छ। बिना पाठ्यक्रम हामी कुनै पनि बाटो हिँड्न सकिँदैन। बिना सूत्र, बिना प्रमाण कुनै पनि हामीले काम गर्न सक्दैनौँ। यस ध्वनि चिकित्सा बुकमा के छ, पुस्तकमा के छ भने ध्वनि सम्बन्धी पाठ्यक्रम रहेको छ। पाठ्यक्रममा कसरी सिक्ने, कसरी ध्वनि उत्पादन गर्ने र कसरी मानव शरीरहरूमा त्यो ध्वनि प्रसारण गर्ने र मानिसलाई स्वस्थ कसरी बनाउने भन्ने सम्पूर्ण प्रक्रियाहरू यो ध्वनि चिकित्सा पुस्तकमा लेखिएको छ।
नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने ध्वनि चिकित्सा कतिको इफेक्टिभ र यो चिकित्सालाई हेर्ने दृष्टिकोण कस्तो पाउनु भएको छ?
यो नेपालको परिवेशमा हेर्ने हो भने चिकित्सा पद्धतिमा 7वटा चिकित्सा पद्धति संसारभरि चलिआएको छ। पहिलोमा प्राकृतिक चिकित्सा, पञ्चतत्त्वबाट गरिने चिकित्सालाई प्राकृतिक चिकित्सा भनिन्छ। पृथ्वी, जल, अग्नि, वायु, आकाश 5वटा तत्त्वहरूबाट गरिने उपचार पद्धतिलाई प्राकृतिक चिकित्सा भनिन्छ। यो प्राकृतिक चिकित्सा लिनको लागि पैसा तिर्नु पर्दैन, प्रकृतिबाट निःशुल्क पाइन्छ भने दोस्रोमा आउँछ ऊर्जा चिकित्सा, ध्वनि चिकित्सा, जसले प्राकृतिक चिकित्सामा समय दिन भ्याउँदैनन्, गर्न सक्दैनन् भने ऊर्जा चिकित्सा, ध्वनि चिकित्सा भनेको दोस्रोमा पर्छ। ध्वनि चिकित्सामा चाहिँ बिरामीले कुनै पनि काम गर्नु पर्दैन, चिकित्सकले ध्वनि उत्पादन गरेर प्रसारण गरेर बिरामीलाई स्वस्थ बनाउने प्रक्रिया दोस्रोमा रहेको छ। तेस्रोमा रहेको छ तपाईँलाई चाहिँ योगा। योगा भनेको चाहिँ एक्सर्साइज भयो, योगस्य चित्तवृद्धि निरोध। योगले के भन्छ भने चित्तवृद्धि निरोध गर्ने मात्रै काम गर्छ योगले, तर उपचार गर्ने काम त गर्दैन। चौथोमा आयो होमियोपेथी। होमियोपेथी भनेको चाहिँ औषधिजन्य पदार्थहरू मिलाएर बनाइएको भयो। त्यसपछि आयो तपाईँलाई पाँचौँमा आयुर्वेद पर्न गयो, आयुर्वेद पनि औषधि मिलाइएको भयो। छैटौँमा एलोपेथी पर्न गयो, सातौँमा चाहिँ सर्जरीहरू पर्न गयो। यो दोस्रोमा रहेको ध्वनि चिकित्सा विधा अहिलेसम्म कसैले पनि प्रकाशमा ल्याउन चाहेनन् अथवा चाहेर पनि गरेनन् अथवा व्यापारिक प्रयोजनको लागि पनि यसलाई पछाडि पारियो र पछाडि परेको कारणले गर्दाखेरि यो अगाडि आउन सकेन। तर नेपालको परिप्रेक्ष्यमा भन्ने भने यो अत्यन्त प्राचीन विधा हो, यसको महत्त्व एकदमै बढी छ। यसलाई हामीले प्रकाश गर्न सक्यौँ, यहाँहरू जस्तै मिडियाहरूले, सञ्चारकर्मीहरूले यहाँहरूले जनमानसमा यसको व्याख्या गरिदिन सक्नुभयो, ल्याइदिन सक्नुभयो भने आम मानिसहरू परम आनन्द, परम स्वस्थमय जीवन जिउन सक्षम हुनेछन्।
यो चिकित्साले चाहिँ कस्ता कस्ता रोगको चाहिँ उपचार गर्ने हो?
यस चिकित्साले दुईवटा उपचार गर्छ मानवको। एउटा तनमय शरीरको उपचार गर्छ भने अर्को मनोमय शरीरको उपचार गर्छ। हाम्रो शरीरहरू दुईवटा शरीर मिलेर बनेको हुन्छ। एउटा तनमय शरीर भनेको बाहिर देखिने शरीर, कम्प्युटरमा हार्डवेयर भने जस्तै। अर्को मनोमय शरीर भनेको नदेख्ने मनको शरीर। यो दुईटा शरीरको उपचार गर्छ। तनमय शरीरको चाहिँ तालुदेखि पाइतालासम्म दुखाइको उपचार हुन्छ ध्वनि चिकित्साबाट भने मनोमय शरीरको उपचार चाहिँ यो चाहिँ ऊर्जा चिकित्साबाट हुन्छ, सिङ्गिङ बलबाट हुन्छ। यो दुईटा चिकित्सा हुन्छ। मनोमय शरीरमा चाहिँ के के हुन्छ भने नदेखिने तर रोग हुने, मनबाट आउने रोगहरू साइकोसोमेटिक भनिन्छ। डिप्रेसन, फ्रस्ट्रेसन, माइग्रेन, अल्जाइमर, एन्जाइटी यावत विज्ञानले परिकल्पना गरिएका रोगहरूको मनोमय शरीरको रोग यसबाट हुन्छ भने तनुमय शरीरको रोग पनि दुखाइको रोगहरू यसबाट हुने गर्छ।
अब यो उपचार पद्धति चाहिँ एकदमै विश्वसनीय छ भन्नलाई चाहिँ तपाईँले दिने आधारहरू के के छन्?
विश्वसनीय छ भनेर दिने आधारहरू चाहिँ एउटा पुस्तक हो, प्रमाण हो, यो दस्तावेज हो। यो कहिलेदेखि चलिआएको थियो भनेर पनि यसमा सम्पूर्ण लेखिएको छ, यो दस्तावेज हो। र अर्को आधार भनेको बिरामी हामीसँग आइसकिसकेपछि उपचार लिएपछि हुने परिवर्तन नै विश्वासको आधार हो। विश्वास दिलाउन त बिरामी हामी कहाँ आउनु पर्यो नि, बिरामी हामी कहाँ आउनलाई यहाँहरू जस्तो व्यक्तिले भूमिका खेलिदिनु पर्यो नि। ध्वनि चिकित्साको महत्त्व यस्तो छ, तपाईँहरू ध्वनि चिकित्सामा गइदिनु पर्यो, हेरिदिनु पर्यो। एकचोटि हेरिदिनु भयो भने पनि यहाँको महत्त्व देख्न सकिन्छ भनेर यहाँहरूले प्रकाशमा ल्याइदिनु भयो भने हामी उहाँहरूलाई यो प्रमाण दिन सक्छौँ।
अब हामी यो पुस्तक विमोचनकै परिप्रेक्ष्यमा छौँ, यो कुराकानीलाई म अन्त्य पनि गर्छु। ठ्याक्कै पुस्तकले दिने सन्देश र यो पुस्तकभित्र के छ एक शब्दमा भन्दैन न।
पुस्तकले दिने सन्देश मुख्य भनेको हाम्रो मानिसको वाणी, ध्वनि रोगको कारण मात्रै होइन, निवारणको उपाय पनि हो। यसले सम्पूर्ण निवारणको उपाय गर्दछ। यसले दिने मुख्य यही हो।
यो कुराकानी सँगसँगै अन्तमा हामीलाई हेरेर बस्नुहुने दर्शकहरूलाई के भनिदिनुहुन्छ?
धन्यवाद यहाँहरूलाई। अन्त्यमा म के भन्न चाहन्छु भने यो ध्वनि चिकित्सा भनेको नेपालको अत्यन्त पुरानो विद्या हो, पुरानो पद्धति हो। यो ध्वनि चिकित्सालाई यहाँहरूले हेरिदिनु पर्यो, विचार गरिदिनु पर्यो, बुझिदिनु पर्यो र आम जनमानस समक्ष पुर्याइदिनु पर्यो भन्ने मेरो अन्त्यमा यही नै छ र अन्त्यमा यहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
हस्, यहाँको अभियान फलोस् फुलोस् फैलियोस्, तपाईँको चाहना पुरा होस्, शुभकामनासँगै यो पुस्तकको पनि शुभकामना दिन चाहन्छु।
हस्, धन्यवाद, नमस्कार।
हस्, नमस्कार।